हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरू सबैलाई मेरो अर्को न्यू भिडियोमा। र मेरो चाहिँ ड्रागन फ्रुट अहिले काटछाट गरेर नचाहिने हाँगाहरू चाहिँ काटेर यस्तो भइरहेको छ। अनि एउटा सिस्टरले चाहिँ, अनि सिस्टर तपाईँले त काटछाट गर्नु थाल्नुभएछ त, अब फल्दैन र अब फुलहरू लाग्दैन र भन्नुहुँदै थियो। लाग्ने भएदेखि यसरी लागिहाल्थ्यो। यहाँ मेरो एउटा लागेछ है, अब यो चाहिँ लाग्दैन, अब काठमाडौँमा त छिटो चिसो पसिहाल्छ। मेरो चाहिँ लागेन, लाग्नेको त लाग्छ अझै पनि। मेरो चाहिँ यस्तो भइरहेछ है, ड्रागन फ्रुट अहिले छैन, सबै सकियो। अनि अहिले म चाहिँ बिहानै यहाँ कौसीमा मेरो साग टिप्न आएको छु। मेरो कोपीहरू पनि यत्रो यत्रो हुँदैछ। तिते यहाँ कर्को चाहिँ मैले लगेर खाइसकेँ है। ठिक्क ठिक्ककै भयो, हुँदैन होला भनेको त हुँदो रहेछ। कोपी अहिले पनि सानो सानो हुँदो रहेछ, आधी आधी किलोहरूको जत्रो आफूलाई खानुको लागि मजाले हुँदो रहेछ। अनि अहिले चाहिँ मैले यताको साग चाहिँ टिपेको छैन, अहिले टिप्छु होला है। यो चाहिँ सोइचुङ साग भन्थेँ म त, यो चोइसुङ रहेछ। चोइसुङ साग चाहिँ मेरो त्यो सबै छरेर छाड्दै छाड्दै खाएर यहाँ थोरै थोरै रहेको यत्रो यत्रो भइराखेको छ मेरो चाहिँ यो चैसुङ साग पनि। यी यो पनि टिपेर खाँदा हुने रहेछ। अब यो चाहिँ यी फुलिहाल्छ भनेको क्या साथीहरू, यी यो पक्चै जस्तो हुँदैन, फुलिहाल्छ भनेको। यी अब यसलाई यी उखेलेर खाने बेला भयो है। त्यही भएर यो चाहिँ त्यही उखेलेर खानुको लागि मात्रै हुन्छ। पक्चै सागहरू जस्तै यी यसरी चाहिँ टिप्दै खानु नमिल्ने रहेछ है। यो पनि मेरो चैसुङ सागै हो, त्यो उखेल्दै खाँदै त्यति बाँकी रहेछ, फुल्न आँट्दै रहेछ। अनि मैले चाहिँ यहाँदेखि सबै आज यो पक्चै साग पनि टिपिदिएको छु है। यहाँ अलिकति टिप्नु बाँकी छ, ठुल्ठुलो पातहरू टिप्छु। टिपेर चाहिँ मैले यहाँ एक बाटा बनाइसकेँ। यो साग चाहिँ मैले यत्रो यहाँ टिपिसकेँ है साथीहरू, त्यो पक्चै साग चाहिँ एक बाटा। अनि यहाँ मेरो साथीहरूलाई दिनु छ, अनि म घरमा खानु। अब म चाहिँ यो अलिअलि भएको टिप्छु। अनि अब यसलाई चाहिँ साथीहरू यो पनि पक्चै साग हुन त हुन्छ, राम्रो देखिराख्नु भएको होला मेरो कौसीमा, तपाईँहरूले पनि राम्रै रोपेर खाइराख्नु भएको होला। त्यो राम्रै राम्रै खानुको लागि, राम्रो देखिनुको लागि त अलिकति मेहनत पनि गर्नुपर्छ। अब चाहिँ यसलाई भरे म बेलुका चाहिँ गाईको पिसाब र पानी मिक्स गरेर अथवा पिना र पानी मिक्स गरेर सरर फेदमा लगाइदिने है साथीहरू, सरर फेदमा लगाइदिने। अनि फेरि पहिलाको जस्तै ठुल्ठुलो पातहरू आउँछ। मल लाउनु पर्ने थियो, त्यही भएर मैले चाहिँ सबै टिपेको। अब भरे बेलुका म यसलाई चाहिँ मल लगाइदिन्छु। अहिले चाहिँ मेरो कौसीको अवस्था यस्तो छ है। सागसब्जी हरियो परियो चाहिँ मेरो कौसीमा टुट्दैन। औ तुने बोरीले पनि साथ दिइराखेको छ। अब चाहिँ म तपाईँहरूलाई भरे बेलुका मल लगाएको देखाउँछु है त। ल साथीहरू, मैले चाहिँ साग टिपेर यहाँ भित्र लिएको है। यहाँ हेर्नु न, घाम त यति कडा छ कि टिप्दा टिप्दै ओइलिहालेँ। एकछिन साग टिप्दा टिप्दै घामले त यी सागलाई त ओइलाइदिइहाल्यो। आमामामा, दौरे घाम त खतरा हो साथीहरू। आजको मेरो कौसीबारीको साग चाहिँ मेरो दुईजना इष्टहरूलाई दिनको लागि एक एक साग ठिक्क पार्दै, अनि आफ्नो लागि यहाँ अब त्यो अघि टिपेको सागलाई चाहिँ भरे बेलुका म मल लाउँछु है त। हिजो साग टिपेको थिएँ है, यत्रो भइसकिहाल्यो। हिजो बेलुका चाहिँ म पानी लाउनु आउनु पऱ्यो भनेको पानी पऱ्यो, अनि मैले हतार हतार भएर मल चाहिँ लाउनु पाइनँ है। अनि मल चाहिँ लाउनुलाई यहाँनिर मेरो गाईको गोत लिएर राखेको छु। अब म यो यहाँ सार्छु, अनि यसको मल चाहिँ यहाँ मेरो सागमा लगाइदिन्छु सागहरूमा। अनि 2-3 दिनपछि खाने बेला हुन्छ फेरि है। ल साथीहरू, मैले यहाँ गाईको गोत चाहिँ सारिसकेँ है। यो पानी मिसाएरै राखेको हुनुहुन्छ मैले रेडी गरेर, त्यही पनि अलिक पातलो पो बनाउँछु। अनि यो चाहिँ म यसरी अब यो सब्जीहरूको सबैको फेद फेदमा यो सब्जीहरूमा चाहिँ अब म यसरी यहाँ लगाइदिन्छु है। यसरी मल बेला बेलामा लगाइदिइराख्यो भने चाहिँ छिटो छिटो बढ्छ है। म सबै यसमा यो गाईको गोत र पानी मिक्स गरेको यहाँ म मल लगाइदिन्छु है।
तपाईँहरूलाई नि म लगाइसकेपछि देखाउँछु। यति चाहिँ लाएँ साथीहरू। यसरी मैले चाहिँ यहाँ सबैमा मल पानी गाईको गोठ मिसाएर पानीसँग लगाइदिइसकेँ है। यो साग चाहिँ मैले हिजो टिपेको, हिजो बिहान टिपेको, अनि बेलुका पानी लाउनु पऱ्यो भनेको पानी बेलुका ठुलो पऱ्यो, त्यही भएर मैले लाउनु सकिनँ। अनि यो चाहिँ आज मैले लाएको साग पनि अब फेरि एक दुई दिनपछि मेरो टिप्ने बेला भइहाल्छ। अनि यसलाई चाहिँ आज म टिपेर लान्छु होला। यो मेरो कोपीलाई टिप्ने बेला भएछ, काट्ने त लिएको छैन। यस्तो यस्तो पारेर यसो यसो गरिदिनु पऱ्यो। अनि त्यहाँ टुप्पीको चाहिँ भाँचेर लाउनु पऱ्यो। अब म यहाँनिर भाँचेछु अनि लान्छु। यो चाहिँ मैले यहाँ पर मल बनाउने ठाउँमा फाल्नुपर्ने हुन्छ। कुखुरा पालेको भए त यो मजाले खान्थ्यो। यसलाई चाहिँ मैले यहाँ फाल्नुपर्ने हुन्छ है। कुखुरा पालेको भए चाहिँ कुखुरालाई मजाले हुन्छ। अनि यता चाहिँ मैले यहाँ अब सैसुङ सागहरू छर्नुलाई रेडी पार्दैछु फेरि। अनि एकचोटि साग टिपेर खाने, अनि फेरि लसुन रोप्नुपर्ने हुन्छ। अनि मेरो काम पनि सकेँ। अनि मैले आजको लागि तरकारी पनि लिएर गएँ कौसीबाट हो त साथीहरू। ल आज पनि यी पानी परौँला जस्तो हुँदैछ है। अनि म चाहिँ हतार हतार पानी लाउनु आएको यहाँ। साथीहरू, भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यदि मेरो भिडियो मनपर्छ भने तपाईँहरूलाई। आजलाई चाहिँ भिडियो यति नै। यो चाहिँ मेरो ड्रागन फ्रुट अब अर्को वर्ष मात्रै फल्छ। मेरो चाहिँ यसपालि धेरैचोटि फलेन, धेरै लट फलेन है। काटछाट गरेर सबै पातुलो बनाएर राखेको छु मैले। See you next video, bye.